ल ठिक छ। अब हामी आज पान्डासको बारेमा हेरौँ। हामी इनिसियल फेजबाटै जाउँ होइन। पान्डा भनेको पनि एउटा पाइथनको एउटा लाइब्रेरी नै हो। के हो रे?
लाइब्रेरी।
लाइब्रेरी नै हो। Panda is used to analyze data. कुनै पनि डेटालाई एनालाइज गर्नको लागि चाहिँ हामी पान्डास भन्ने लाइब्रेरी युज गर्छौँ। अनि हामी अब let's get started. So pandas भनेको के हो? Pandas is a Python library used for working with data sets. के डेटा सेट्सहरूमा काम गर्नको लागि चाहिँ के युज हुन्छ? पान्डास युज हुन्छ। It has function for analyzing, cleaning, exploring and manipulating data. So यससँग चाहिँ के के फङ्सनहरू छ, के के पावर छ भन्दाखेरि यसले डेटालाई एनालाइज गर्न सक्छ, यसले डेटालाई क्लिन गर्न सक्छ, डेटालाई एक्सप्लोर गर्नको लागि हेल्प गर्छ र डेटालाई मेनिपुलेसन गरेर केही न केही रिजल्ट अथवा इन्फर्मेसन दिनको लागि चाहिँ हामीलाई हेल्प गर्छ है त। The name Pandas has a reference of both panel data and Python data analysis and was created by Wes McKinney in 2008. कसले बनाएर चाहिँ यो?
Wes McKinney.
McKinney. Why use pandas? किन युज गर्ने त pandas? Pandas allows us to analyze big data and make conclusions based on statistical theory. Statistical theory.
Big data भनेको ठुलो डेटा।
धेरै डेटाहरू।
अन्त वाइ त्यो धेरै डेटालाई लार्ज डेटा चाहिँ भन्नु?
जे भन्दा नि भयो, बिग डेटा, लार्ज डेटा, होइन यसको मिनिङ थोरै फरक छ क्या है। हेरौँ ल, बिग डेटाको एकदमै हाइली कम्प्लेक्स डेटा सेट्सहरूलाई चाहिँ बिग डेटा भन्छ। ठिक छ, बुझ्यो? Okay, Pandas can clean messy data sets. तिमीसँग केही मेसी डेटाहरू छ अरे भनेको तिमीले चाहिँ केही डेटाहरू ग्यादर गरेको छौ, त्यो डेटालाई चाहिँ क्लिन गर्नु पर्यो। What is data? Data are the raw facts which doesn't give any meaning भनेर भन्छ नि होइन। त्यो डेटालाई के गर्नु पर्यो? प्रोसेस गर्नु पर्यो, क्लिन गर्नु पर्यो। त्यसको लागि चाहिँ के युज हुन्छ? के युज हुन्छ? Pandas. Okay, messy data sets and make them readable and relevant. Relevant data is very important in the data science. Okay, relevant data चाहिँ डेटा साइन्स भन्ने फिल्डमा एकदमै इम्पोर्टेन्ट हुन्छ। सो तिमी नम्पाई अथवा पान्डाजहरू पढ्दैछौ भने तिमी अहिले यही सानो उमेरदेखि केलाई इन्ट्रोड्युस गर्दैछौ भने तिमी चाहिँ डेटा साइन्स, मेसिन लर्निङ जस्तो, एआई जस्तो बिग बिग डोमेनमा युज हुने टेक्नोलोजीलाई चाहिँ तिमी अहिले क्लास सिक्समा
एआईमा के कुन लाइब्रेरी युज हुन्छ?
भन्दै यहीँ छ त, पान्डाजहरू, नम्पाईहरू अनि अरू अरू लाइब्रेरिजहरू पनि हुन सक्छ।
एआईमा यो त डाटाको लागि भयो भने त मेन लजिक के?
पाइथनै युज हुन्छ, तर एआई गर्नको लागि भनेको कुनै स्पेसल ल्याङ्ग्वेज भनेको चाहिँ हाम्रो पाइथनै भयो। लाइब्रेरी।
अनि सर, पाइथन मतलब आफ्नै इन्टेलिजेन्स चाहिँ कसरी बनाउँछ त? कुन लाइब्रेरीको युज गर्छ?
There is no single AI library. Okay, so कुनै सिङ्गल एआई लाइब्रेरी त रहेनछ, धेरै कुराहरू नै छ। त्यो लाइब्रेरिजहरू बनाउनको लागि चाहिँ अब हामीले अस्ति हेरेको थिएनौँ त, त्यसमा के के युज हुन्छ भनेर।
हजुर।
के के युज हुन्छ?
C, C++ Rust.
अनि पाइथन पनि युज भइरहन्छ। त्यो पान्डाले चाहिँ के गर्न सक्छ त? Is there any correlation between two or more columns? कुनै डेटामा केही रिलेसनसिपहरू छ कि छैन भन्ने कुराहरू चाहिँ यसले आइडेन्टिफाई गर्छ। What is average value? डेटाको एभरेज भ्यालुहरू निकाल्न सक्छ, म्याक्स भ्यालु, मिन भ्यालु, यस्तो कुराहरू चाहिँ केले गर्न सक्छ त?
सर, त्यो पहिले पाइथनमा छैन र?
छ, तर अप्टिमाइज्ड वेमा धेरै कुराहरू हुन्छ। कुनै पनि कुरा चाहिँ कुनै पनि कुरालाई ओभरकम गर्न अप्टिमाइज भएर चाहिँ आएको हुन्छ क्या। अब यो पनि के छ? Source code. The source code is located the GitHub. So यो पनि एउटा ओपन सोर्स लाइब्रेरी नै हो। यसको सोर्स कोड पनि यहाँनिर छ, लाइक 38,079 कमिट्सहरू छ यहाँ। ठिक छ। GitHub enables many people work on the same code base. गिटहबले चाहिँ धेरै मान्छेलाई चाहिँ काम गर्नको लागि हेल्प गर्छ। सो तिमीलाई गिटहबको बारेमा धेरै थाहा छँदैछ। अब हल्का स्टार्ट पनि गरौँ न यसलाई। इन्स्टलेसनदेखि नै सुरु गर्नुपर्ने हुन्छ। यसलाई इन्स्टल गर्नलाई पिप इन्स्टल प्यान्डाज भनेर हाल्नुपर्छ तिमीले।
सर, पिप चाहिँ किन हाल्नुपर्छ? पिआइपी।
यो पिप भनेको चाहिँ प्याकेज म्यानेजर भन्छ क्या। किन भने?
It is a package manage.
terminal CMD मतलब सिस्टमको टर्मिनलमा हाल्दा हुन्छ?
त्यसमा हाल्नु नि हुन्छ।
ओके।
ए हाल न, केही फरक परेन। ल ओके, अब तिमीलाई चाहिँ इम्पोर्ट पनि गर्न आउँछ होला के?
सिस्टमको
आउँदैन? आउँछ।
सर, फ्रम सम गर्नुपर्छ कि डाइरेक्ट पान्डा छ सर? हुँदै हुन्न पान्डाको।
एसपिडी एलिएसिङ पनि गर्छौँ हामी।
ओके, रिक्वायरमेन्ट अलरेडी सेटिस्फाइड भन्छ।
ठिक छ। भनेपछि अलरेडी इन्स्टल छ। तिमीसँग के डेटा सेट छ भनेर देखिरहेको छौ? ए के हो यो? What kind of data set is this?
यो डिक्सनरी। बाई डिफल्ट चाहिँ डिक्सनरी हो है।
भित्र के छ? भित्र चाहिँ के छ? के भयो यहाँ?
भित्र लिस्ट छ। के फर्मेट आएन भयो।
डेटालाई फर्मेट। सो यो चाहिँ डिक्सनरी भयो होइन। डिक्सनरीको फर्स्ट कीमा चाहिँ हाम्रो के छ? कार्ड्स भन्ने छ। त्यसमा चाहिँ के डेटा जिरो जिरो
सर, जिरो। जिरो होइन, बिएमडब्लु।
यो चाहिँ कार्ड्स भन्ने कीको, अनि यो चाहिँ हाम्रो जिरो इन्डेक्समा छ, अनि पासिङ भन्नेमा चाहिँ यो छैन। अब यो चाहिँ हाम्रो उस भयो होइन। यसलाई म डेटा सेटमा कसरी कन्भर्ट गर्छु हेर। My data is equals to pd dot data frame भन्ने छ है। के छ अरे? अब डेटा फ्रेमले के गरौँ भन्ने कुरा चाहिँ म यहाँनिर प्रिन्ट my data भनेर देखाउँछु। अनि लाइक तिमी आफै पनि बुझ्छौ कि यसले चाहिँ कस्तो थियो कस्तो बनाइदियो भनेर। है के भयो? ओके, it is look. यसले के गर्यो भन्दाखेरि कार्ड्समा बिएमडब्लु, भोल्भो र फोर्ड भन्ने थियो। अनि पासिङ्समा चाहिँ 3, 7 र 2 थियो भने यसले चाहिँ केमा कन्भर्ट गर्छ यो डेटालाई? 0 1 2 भनेको चाहिँ यसले डेटाको इन्डेक्स लेखिरहेको छ अथवा जस्ट चिन्नको लागि बिएमडब्लुको पासिङ।
टर्मिनलमा कन्भर्ट गरेको।
कस्तो नेम चाहिँ के हो? यहाँ छ त my data भन्ने भेरिएबलमा स्टोर गरेको छु त मैले।
जस्तै त्यो त भयो।
नेम त छैन, नेम त छैन। ल हेर न यहाँनिर यो कार्ड्स भन्ने के छ? यो टेबलको फिल्ड नेम भयो, पासिङ्स भनेको पनि फिल्ड नेम्स भयो। अनि कार्ड्सभित्र यहाँनिर यो लिस्टमा भएको डेटाहरू चाहिँ सरल लिस्ट भयो, अनि पासिङ्समा भएको डेटाहरू पनि सरल लिस्ट भयो। र यसले चाहिँ तिमीलाई के देखाइरहेको छ त भन्दाखेरि एकदमै तिम्रो डेटा के थियो, तिमीले चाहिँ कसरी हेर्न पाइरहेको छौ, एकदम तिमीले राम्रोसँग भिजुअलाइज गर्न पाइरहेको छौ भन्ने कुरा चाहिँ यसले जनाएर आएको छ क्या। ठिक छ, अब यो कुराहरू भइहाल्यो। हामीले गरेको भर्खर यही नै हो। भर्जन चेक गर्न मन लाग्यो भने चाहिँ you can do like this if you want to check the version, otherwise it's not necessary to check it. Okay, 2.3.3 छ यसको। ओके, पान्डास सिरिज भनेको चाहिँ what is series? A pandas series is like a column in a table. पान्डासको series भनेको चाहिँ कलम, रो र कलम भनेको थाहा छ?
रो भनेको यसरी भर्टिकल लाइन अनि कलम।
तिम्रो रो भनेको चाहिँ yeah exactly you are right man. So row भनेको this is a row. Okay, I hope
तर वर्डमा हुन्छ होइन अरे यो?
यो चाहिँ के भयो? कलम भयो।
एक्सेलमा हुन्छ।
यो भयो होइन। सो यस्तोलाई चाहिँ रो भन्छ, यस्तोलाई चाहिँ कलम भनेर भन्छ। It is a one dimensional array holding data of any type. जस्तो खालको डेटा पनि यसले होल्ड गर्न सक्छ। अब तिमीले ए भन्नेमा चाहिँ 1 2 7 डेटा छ भने सो let's यहाँनिर चाहिँ के डेटा सेट छ। अब हामी चाहिँ यसलाई just try to give any name, okay, it really doesn't matter. ल हेर यहाँनिर यस्तो छ, ठिक छ। 1 2 7 चाहिँ डेटा यसरी लिस्ट भइरहेछ, भयो।
हजुर सर।
अब यहाँ चाहिँ इन्डेक्सेसहरू बनाएको छ, यसको आउटपुट पनि हेरिदिउँ। अनि आउटपुट हेरेपछि चाहिँ अझ बेटर क्ल्यारिटी आउँछ हुन्छ। यहाँनिर के आइरहेछ? एक्समा 1 छ, वाइमा 7 छ र जेडमा चाहिँ 2 छ भनेर भन्न आउँछ। पिडी डट सिरिज ए भन्ने डेटा सेट भयो यो चाहिँ। अनि इन्डेक्समा चाहिँ के छ? जी एक्स वाइ जेड भनेको यो 1 को इन्डेक्स के भयो? एक्स भयो, 7 को इन्डेक्स वाइ भयो र जेड को इन्डेक्स के अरे 2 को इन्डेक्स के भयो? जेड भयो। ठिक छ।
Key value objects as a series. Key value objects डिक्सनरीलाई चाहिँ कसरी चाहिँ डेटा सेटमा अथवा सिरिजमा कन्भर्ट गरिरहेको छ त्यसले। अघि पनि हामीले हेरेको थियौँ एउटा आउटपुट डे वानमा 420, डे टूमा 380, डे थ्रीमा चाहिँ 390 भनेर यसरी दिइरहेको छ। अघि चाहिँ हाम्रो के छ, लिस्टभित्र के थियो, के अरे डिक्सनरीको के भित्र डेटा लिस्ट डेटा थियो, त्यही अनुसार त्यसले फ्रेमिङ गरिदियो होइन त।
हजुर।
या अब यो पनि हेरौँ, जस्तो डे वानमा 420, यो भर्खर हामीले हेऱ्यौँ। इन्डेक्समा चाहिँ डे वान र डे टू चाहिँ इन्डेक्स भयो भने 420 र 380 चाहिँ यिनीहरू चाहिँ के हुने भयो, the keys of the dictionary become the labels. Okay, डिक्सनरीको की चाहिँ के हुन्छ, लेबल्स हुन्छ, ठिक छ। अब यहाँनिर हेरौँ न अर्को पनि डेटा सेटलाई। डे वानमा 42, 420, डे टूमा 380, ठिक छ। अनि 390को भ्यालु चाहिँ आएन, किन आएन, किन भन्दा इन्डेक्समा के छ, दुईवटा मात्र छ।
छैन।
ल भयो।
हजुर।
सो यसरी चाहिँ हामीले चाहिँ उस गर्न सकिरहेको हुन्छौँ। सो एउटा इक्जाम्पल पनि हेरिदिउँ न त हामी, हुन्छ, किन भन्दाखेरि हामी पढ्ने मान्छे, अब इक्जाम्पल त हेर्नु पऱ्यो। Ex.py, but this ex is not ex. Okay, मसँग डेटा छ, imagine this is the data, तिमीसँग नेम छ अनि त्यसपछि तिमीसँग एज छ। So how do you even lucky imagine you have a city also, doesn't matter. हामी चाहिँ के गरौँ, my data is equals to pd dot के छ डेटा फ्रेममा, यदि मैले डेटा पास गरेँ भने डिक्सनरीको के के हुन्छ, they are treated as a series, isn't it? Okay, look, it is giving like that. Okay, ठिक छ यहाँसम्म?
हजुर।
यहाँसम्म ठिक छ?
हजुर।
तिमीले सिएसभी को डेटालाई पनि रिड त गर्न मिल्छ होइन। अब हामी एउटा सिएसभी भनेको थाहा छ, कमा सेपरेटेड फाइल। ल, म चाहिँ एउटा सिएसभी फाइल बनाउँछु, अन्त सिएसभी फाइलको डेटालाई चाहिँ म रिड पनि गरिदेखाउँछु है त।
सिएसभी फाइल भने?
त्यो कमा सेपरेटेड फाइल के त्यहाँ डेटाहरू हुन्छ। यहाँनिर सो क्या सिएसभी फाइल क्या यस्तो एक्सेल फाइल जस्तै त हो नि।
डाउनलोड गर्नुभयो सर हजुरले?
ए सिएसभी फाइल हो क्या, फाइलको एक्सटेन्सन के छ यसको, सिएसभी छ।
सर यो त एक्सकेलमा किन खोल्छ?
ए एक्सेलमा नि खोल्न मिल्छ। यस कमा सेपरेटेड फाइललाई चाहिँ यसले चाहिँ यसरी सेलमा राख्न, सेलमा राख।
अनि सर यो कमा सेपरेटेड चाहिँ कसरी भयो? कमाले सेपरेट आएन, कोलमले सेपरेट आएको।
यहाँ पो यस्तो देखियो त, एक्चुअलीमा यो फाइल यस्तो छ क्या,
अनि सर यो फाइलको काम चाहिँ के हो त?
यो फाइल नै हो क्या एउटा, स्टुडेन्ट आइडी नेम स्कोर छ होइन, 1 राम 85। सो यस्तो छ क्या एक्चुअलीमा डेटा, 2 सीता 92, ओके 3
अनि सर यो फाइललाई पाइथनमा चाहिँ कसरी युज गर्ने?
हरि। म अब देखाउँदैछु त, गीता 88, 5 5 श्याम 95। सो यस्तो डेटा छ, यो डेटा चाहिँ एक्सेलमा खोल्दाखेरि चाहिँ अटोमेटिकली यसरी खोल्छ क्या, एक्सेलले चाहिँ यसरी खोलिदिन्छ, बुझ्यो? ठिक छ कि बुझेन अझै?
बुझ्यौ?
सर, यो फाइल चाहिँ यसको युज चाहिँ के हो?
यो यसमा डेटाहरू राख्नको लागि युज हुन्छ।
अनि सर, अरू फाइलमा पनि राख्न मिल्छ त यही फाइल पनि युज गर्ने?
ए हो, कमा सेपरेटेड डेटा भयो भने हामीले कमाको थ्रुबाट चाहिँ सेपरेट गरेर त्यसलाई चाहिँ हामीले युज गर्न सक्छौँ नि त, त्यही भएर।
अनि सर, यो अटोमेटिकली जोइन हुन्छ एउटा फाइलसँग?
मैले यहाँ राखिदिएँ ल यो यसको यो त्यो डेटालाई, ठिक छ।
हजुर सर। डाटा फ्रेमले के गर्यो सर?
मैले रिड डेटा भन्ने रिड डेटा डट पाई भनेर एउटा फाइल।
सर, त्यो डाटा फ्रेमले के गर्यो पछाडिको त्यो अघिको फाइलमा?
डाटा फ्रेमले अहिले के गर्यो तिमीले हेरेनौ?
एउटा नयाँ फाइल बनायो।
डेटा फ्रेमले नयाँ फाइल बनाएन के, त्यहाँ डेटालाई चाहिँ क्लिन गर्ने काम गर्यो।
ओ, अनि सर, त अनि त्यो जस्तो कि अब जेसनलाई फाइल ह्यान्डलिङ गर्दा त अनि यो कमा सेपरेटेड फाइललाई पनि त्यसरी ह्यान्डल गर्न मिल्छ?
मिल्छ। भयो।
हजुर।
ओके, यो गर्न पाइयो होइन? इम्पोर्ट गरौँ, ठिक छ। df is equals to pd dot read CSV भन्ने हामीसँग के छ, एउटा फङ्सन छ, बुझ्यो? त्यो फङ्सनमा चाहिँ अब हाम्रो के छ, हाम्रो स्याम्पल स्कोर डट सिएसभी छ होइन?
हजुर।
रिड गरौँ ल। ओके, रिड भेटेन यसले, फाइल भेटिन भन्दैछ यसले। यसको लागि हामी के गरौँ थाहा छ? हामी चाहिँ डे 39मा जाउँ। ओके,
ओके।
अझै पनि भेटेन भन्दैछ यसले।
सर, सिडी गर्नु न, सिडी 30 डे 39 हाल्नु न।
यही छ त चाहिँ।
ए अँ, 39मा आइसक्नु भयो हजुर। Python read data dot py.
यसरी पनि फाइललाई रन गर्न मिल्छ कि। म इरर, अब इरर हेर्ने हो क्या हामीले।
Line 873 त छ त नि होइन?
स्याम्पल स्कोरलाई यहाँनिर हेर नि, देख्यो? कमा सेपरेटेड फाइल देख्यो यहाँनिर? देख्यो?
सर, त्यहाँ 893 लाइन त हुन नि पऱ्यो नि, छ लाइन।
होइन क्या, यहाँनिर डेटा देख्यो कसरी छ? 6मा प्रज्ञान 90, 7मा विशाल 80,
अनि
ठिक छ। अनि अब तिमीले यो फाइललाई कहाँ गयो? मैले उता राखिदिएँ यहाँ भिएस कोडमा, अहिले पछि म खोलेर देखाउँछु। यसरी पाथ दिनुपर्छ कि? यसरी नै दिउँ ल।
Sample.
Sample SAM sample score छ कि sample SAMPLE underscore SCORES dot CSV Python read data py.
Sir, you have unlimited AI, just copy the error, press Ctrl Shift plus I, paste that, it will solve.
यहाँनिर के एरर आयो भने यसले रिड गर्नुपर्ने थियो डेटालाई, but it is not reading a data. कि मैले यहाँबाट रुटबाट डेटा दिनुपर्ने हो त, यसरी दिनुपर्ने हो त फाइलको path. Yeah, it is reading now. फाइलको path नमिले क्या, बुझ्यौ?
कसरी?
अब मिल्यो पाथका पाथ।
फाइल कहाँ छ अनि कहाँबाट खोजिरहेको छ भनेर।
ए।
यसलाई रन हानौँ। यो डेटा यसरी रिड गर्यो।
सर, कहाँ थियो फाइल अनि हजुरले कहाँ कल हान्नुभएको?
फाइल यहीँ राखेको छु, तर मैले यहाँनिर म अहिले कुन चाहिँ फोल्डरमा छु? 39मा छैन नि त, 39 भित्र छु। 39 भित्रको यो फाइललाई गेट गर भनेर भनेको क्या यसले। मसँग डेटा आइसक्यो।
मात्रै।
अब मलाई नेम चाहियो भने के गर्ने? नेम मात्र लेखेँ हो। नेम आयो।
सर, अब त्यो मार्क्स नि देखाउनु।
के थियो फेरि?
स्कोर छ होला सायद।
स्कोर छ, के छ?
स्कोर।
स्कोर छ हो। डेटा आयो।
ओके।
उम्?
अनि सर, दुइटै नचाहिए, इन्डेक्स मात्रै चाहियो।
मैले यदि score greater than 80 गऱ्यो भने के आउँछ? फिल्टर हुन्छ कि हुँदैन होला?
80 मात्र आउँछ।
त्यो ट्रु आयो यहाँ।
बुलियनमा आयो।
यस्तो गर्नु पर्यो क्या। अब चाहिँ हेर है, डेटा आउँछ। जसको स्कोर 80 भन्दा ठुलो छ त्यसको डेटा आयो। ओके।
ओके।
अब एभरेज कसरी निकाल्ने त यो स्कोरको एभरेज?
त्यो कुन थियो? रुक्नु, मैले फङ्सनको नाम नै भुलेँ।
डट मिन यसरी।
मिन थियो अनि अर्को कुन थियो?
स्कोरको मिन।
अनि सर, मिन अनि अर्को कुन फङ्सन थियो अरे?
ल, इरर आयो यहाँ, सायद स्मल एस होला।
सर, अनि मिन अनि अर्को
ल आयो, 86.25 आयो हो। चेक गर्ने।
एउटा मिन फङ्सन थियो अनि अर्को
मिन म्याक्स यदि मैले
मिन म्याक्स थियो अनि
म्याक्स गरेँ भने के आउँछ मलाई? म्याक्सिमम स्कोर आउँछ यहाँ। म्याक्सिमम स्कोर आयो, ठिक छ।
अनि सर, मिन म्याक्स अनि अरू पनि के हुन्छ नि त? एभरेजको लागि मिन भयो अनि अरू के थियो?
ए के मिन म्याक्स सम मिन, के अरे मिनिमम म्याक्सिमम सम र मिन।
अब डिलिट हान्नु भयो त।
अँ, त्यो अरू थियो त।
अनि भार रहेछ, एसटिडी अनि भिएआर।
एसटिडी र भिआर पनि थियो, तर मैले हटाइदिएको त्यो, किन भन्दाखेरि स्ट्यान्डर्ड डेभिएसन र त्यो कुराहरू तिमीले पढिरहेको छैन।
अनि सर, भिएआरले चाहिँ के हो भारले?
भेरिएन्स निकाल्ने काम गर्छ क्या। ल, अब तिमीले चाहिँ यो कुराहरू गर्नु पर्यो कि पान्डासबाट डेटाहरू सिएसभी फाइल रिड कसरी गर्ने, पान्डासको डेटाजहरूलाई डेटा फ्रेम सेटमा कसरी लान सकिँदो रहेछ, कुनै पनि डेटाजहरूलाई चाहिँ कसरी क्लिन गर्न सकिँदो रहेछ, कसरी स्ट्रक्चर फर्मेटमा लिएर जान सकिँदो रहेछ भन्ने कुरा चाहिँ सायद तिमीले पनि पायौ होला। म च्याट जिपिटीको लिङ्क तिमीलाई सेयर गरिदिन्छु, यहाँबाट सिएसभी फाइल डाउनलोड गर है त।
डाउनलोड गर्नुपर्छ, हामीले आफ्नै बनाउनु मिल्दैन?
मिल्छ, तर किन हामी why wasting time क्या सिएसभी फाइल बनाउनलाई? एउटा सिएसभी फाइल बनाउन टाइम वेस्ट गर्नुभन्दा त हामी नयाँ कुरा पढ्दा ठिक होला नि, होइन?